माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, म जस्तो ह्यान्डसमले, म जस्तो रकिङले मन पराउँदैन प्रभुलाई।
तिमीमै हराइरहे, तिमीमै डुबिरहे, तिम्रै प्रतीक्षामा प्रत्येक प्रहरमा।
पागल पागल यो मनमा तिमी कसरी आइदियो।
तिम्रो चञ्चले चुलबुले जोबनले पागल बनायो, तिम्रो मुस्कानको मिठो भाकाले होसै उडायो।
ट्याक्कै क्यामेरा हेरेर के अधा दिनु पर्यो।
ल म त गर्दिनँ।
हो,
ल ठिक छ।
ठिक छ नि है।
नमस्ते, टिएनटी विशेषमा स्वागत छ। सदा आज पनि उपस्थित भइसकेको छु म सोजना लोहार र टिएनटी विशेषमा आज पनि रमाइलो गर्नेछौँ, कुराकानी गर्नेछौँ। आज दुईजना गायकको साथमा म उपस्थित भएको छु र दुवैजनाको गीतहरू सुन्नेछौँ अनि साथमा रमाइलो त सदा अझै हाम्रो छँदैछ। आज दुईजना गायकहरू हाम्रो साथमा हुनुहुन्छ, दुईजना सुजन ढकाल, त्यसै गरेर हामीसँग कमल रसाइली, दुईजना गायकहरू हुनुहुन्छ। म स्वागत गर्छु, दुवैजना स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्कार यहाँलाई, टिएनटी टेलिभिजन होइन,
हजुर,
हजुर
सम्पूर्ण युनिटलाई पनि thank you भन्न चाहन्छु हामी दुईको तर्फबाट। हजुर,
यता म सुजनजीतर्फ गएँ।
स्योर।
साङ्गीतिक क्षेत्रमा अब अगाडि बढ्नुभएको छ, 2-4 वर्षदेखि साङ्गीतिक क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ, गीतहरू आइरहेछन्, नयाँ गीतहरू पनि तपाईँको आइरहेछन् होइन?
हजुर, एकदम
कस्तो चलिरहेछ साङ्गीतिक जीवन?
रमाइलो छ, राम्रो छ भनौँ न। अब अहिले त जताकतै म्युजिकल माहौल छ होइन, सबै इन्ट्रेस्टेड म्युजिकमा, जो पनि कलाकार, जो पनि अब एक्टर, जो पनि मोडल, त्यही क्रममा हामी पनि लागिरहेछौँ, दौडधुपमै छौँ, अहिले स्ट्रगल फेजमै छौँ होइन।
हजुर,
अब आफ्नो दर्शक श्रोताले राम्रो राम्रो गीत पस्किने क्रममै छौँ भनौँ न।
अब यही भिडमा केही आशा, केही अपेक्षा बोकेर तपाईँ आउनुभएको छ होइन?
या स्योर।
यो कता कता हराए जस्तो भएको छ कि छैन?
हजुर, अब अलिकति ओझेलमै छ, तर चाहिँ अब हामी चाहिँ भनौँ न अन्डरस्टिमेट छैन, हामी अगाडि बढिरहेछ होइन, हामी निराश छैनौँ, किनभने हामीले जानेको बुझेको गर्दैछौँ, सिक्दैछौँ होइन, र आफू पोजिटिभ भएर कुनै पनि क्षेत्रमा लागि परेपछि एक न एक दिन अवश्य पनि हामी त्यो मुकाममा आइपुग्छौँ।
हजुर। अब म यता कमलजीतर्फ लाग्न चाहेँ। करिब एक दशकभन्दा लामो समय भइसकेको छ तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको है, कस्तो भइरहेछ साङ्गीतिक जीवन, कस्तो चलिरहेछ?
हजुर हजुर, ठिकै छ, राम्रो। अहिले सिकिरहेको छु,
हजुर,
सहज रूपमा गइरहेको छ साङ्गीतिक जीवन।
अझै पनि सिक्दैछु भन्नुभयो।
हजुर हजुर, अझै पनि सिकिरहेको छु।
हुन त सिकेर कहिले पनि सिकिँदैन होइन, तर पनि अब धेरै नै समय भइसक्यो, करिब एक दशकभन्दा लामो समय भएको, निकै लामो समय हो।
हजुर
सायद तपाईँले त अलिअलि बाटो पहिलाइसक्नु भएको छ होला होइन, कि हराइरहनु भएको छ अझै?
ठिकै छ। त्यस्तो अब भनौँ न, त्यो परिचित रूपमा चाहिँ अहिले म त्यस्तो अवस्थामा चाहिँ पुगिसकेको छैन। जोस् अहिलेको यो भर्खरै आएको गीतले चाहिँ, यहाँले प्रब्लमले चाहिँ अलिकति जोस् मलाई चिनाउने क्रममा छ। जोस् ठिक छ।
ओके, अब कार्यक्रमको सुरुवात गरौँ, तपाईँकै गीतबाट सुरु गरौँ न त होइन? एउटा एउटा गीत सुनौँ दुवैजनाको, अनि त्यसपछि हामी कुराकानी त छँदैछ होइन?
हस् हुन्छ
कमलजीको नयाँ गीत आएको छ, यहीबाट हामी सुरु गरौँ।
हुन्छ। यो गीतको शब्द रचनाकार हुनुहुन्छ आदरणीय दाइ टेकु छेत्री, त्यसै गरी सङ्गीत हरि लम्साल सर, एरेन्जमेन्टमा हाम्रो उदयराज पौडेल, फिमेल भोकलमा मेलिना राईजी हुनुहुन्छ होइन, मेलमा म भइहालेँ। अनि त्यसै गरी यसमा डेब्यु कार्टुन क्युको छ। हुन्छ, अलिकति सुनाऊ है त। माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, म जस्तो ह्यान्डसमले, म जस्तो रकिङले मन पराउँदैन प्रभुलाई। यस्तो टाइपको छ। धन्यवाद।
ओके, निकै नै राम्रो गीत बनाएको छ होइन? युट्युबमा भ्यू पनि एकदम राम्रो गइरहेको छ यो गीतको होइन?
हजुर, राम्रो भइरहेछ,
प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
राम्रो छ। जस अब लामो समय पछाडिको ग्यापमा मैले यो गीत गर्ने अवसर पाएँ होइन, त्यसको लागि म आदरणीय दाइ टेकु छेत्री दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस धेरै साथीहरू भए यो गीतले गर्दाखेरि, धेरै ठाउँमा पुग्ने अवसर पनि पाएँ, धेरै मिडियाहरूसँग पनि पुग्ने अवसर पनि मिल्यो यो गीतले। जस खुसी छु, राम्रो लागिरहेको छ।
ओके, अब सुजनजी तपाईँको नि एउटा गीतबाट सुरु गरौँ भनेको नयाँ गीत है।
मेरो चाहिँ अब भर्खर अब रिलिज हुँदैछ भनौँ न, तर्खरमै छ त्यो।
हजुर
अस्ति भर्खर हामीले बाहिर युकेमा गएर सुट पनि गरेर आयौँ। त्यसमा चाहिँ अब स्वर शब्द सङ्गीत मेरो आफ्नै छ। अनि अब सङ्गीतकार भनौँ न एउटा एरेन्जर, सङ्गीत संयोजकको रूपमा सन्दीप कार्की भाइले गर्नुभएको छ।
हजुर,
यसलाई मैले चाहिँ त्यो रेबल क्रिएसन मार्फत ल्याएको छु। म चाहिँ अब अलिकति पप धार समेटेको छु, त्यही भएर अब थोरै भनौँ न होइन।
ठिक छ,
तिम्रो चञ्चले चुलबुले जोबनले पागल बनायो, तिम्रो मुस्कानको मिठो भाकाले होसै उडायो भन्ने यो टाइपको।
एकदम राम्रो गीत रहेछ, सम्भावना निकै राम्रो छ देखेँ मैले पनि होइन, मन पर्यो मलाई
जस राम्रो छ,
अलिक फास्ट नम्बर ट्राई गरेको छु।
गीत।
अब मेरो त्यो पहिला डेफ्ट गहिराई भन्ने एउटा एल्बम थियो, त्यसमा चाहिँ अब पपमा अब भनौँ न सबै खालको अब सेन्टिमेन्टल ट्र्याक, अलिकति फास्ट नम्बर, अलिक लोक पप सबै शैली मैले समेटेको थिएँ। अब यसमा चाहिँ अलिकति फास्ट नम्बर डान्स ट्र्याकलाई मैले ल्याएको छु।
ठिक छ, राम्रो छ,
हुन त अब तपाईँ बिजनेसम्यान मान्छे होइन, बिजनेस गरिरहनु भएको मान्छे, हुन त सङ्गीतको नजिक तपाईँ धेरै अगाडिदेखि नै हो, अरू अब साथीभाइ सबै होइन, औपचारिक रूपमा 2 वर्ष 3 वर्ष भयो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको।
हजुर, अब अलिकति त्यो ब्यान्डहरूको सरस्वती भइरहेको थियो आफ्नो अब हजुर हजुर, म चाहिँ अब हजुर
के कुराले तानेको हो तपाईँलाई साङ्गीतिक क्षेत्रमा त्यसरी?
अब त्यही त अब भनौँ न सानैदेखि एउटा त्यो प्यासन थियो, ड्रिम त थियो केही गर्छु म्युजिकमा भन्ने होइन। किनभने आफ्नो अग्रज स्रष्टाहरूलाई सुन्दै सानैदेखि आइरहेको हुर्किरहेको माहौलमा केही गर्नुपर्छ है भन्ने पनि थियो। तर चाहिँ अब त्यही नै हो, अब भनौँ न अब घर व्यवहार, अब आफ्नो स्टडी, आफ्नो बिजनेस हुन्छ नि, आफ्नो यताउता धेरै कुराहरूले चाहिँ अलिकति ब्याक भएको थिएँ। त्यो मेन्टालिटी चाहिँ थियो केही गर्छु भन्ने। फाइनली अब आएँ भनौँ न म्युजिक इन्डस्ट्रीमा र अलरेडी मेरो साथीभाइहरू सबै स्थापित हुनुहुन्थ्यो यो क्षेत्रमा। उहाँहरूको पनि पहिल्यैदेखि पुस भइरहेको थियो भनौँ न, गर्नु पऱ्यो, सुजन आउनु पऱ्यो भनेर। किनभने अब यहीँ पढेको, यहीँ खेलेको हुर्केको म सानैदेखि अनि सबै हुनुहुन्थ्यो। अब फाइनली ल्याएँ भनौँ न, त्यो खुसी कुरा आफ्नो।
हुन त अब साङ्गीतिक क्षेत्रमा प्रवेश गरिसकेपछि अब धेरैको कुराहरू हामीले सुनिरहेका छौँ, सुरुवाती अवस्थामा एकदम अतालिने आत्तिने यस्तो हुन्छ होइन, तपाईँमा कस्तो भइरहेछ?
हजुर हजुर, त्यो हुन्छ।
सन्तुष्ट हुनुहुन्छ कि कहिलेकाहीँ हो नगरौँ भन्ने पनि भएको छ?
ठिक छ त्यस्तो होइन, नगर्नु त होइन, नगर्नु त होइन, बरु कहिलेकाहीँ फिल हुन्छ अलिक ढिलो गरेछु, अलिक केही समय अगाडि आएको भए।
ए ए
अब जस्तो यहाँ अब स्थापित सिङ्गरहरू जस्तो अनिल सिंहजीहरू, मङ्गलियन हाल राजु लामाजीहरूदेखि लिएर भरत सिटौलाजी, पप सिङ्गरहरू धेरै पुरानो एकदम मेरो मिल्ने साथीहरू सबै इस्टाब्लिस भएरै बसिसक्नु भएको छ।
हजुर,
अब त्यो बेलादेखि मलाई उहाँहरूले गर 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 भन्दा भन्दा अब अहिले गर्दैछु। कहिलेकाहीँ रिसाउनु पनि हुन्छ सानो सानो पार्टी सार्टी ग्यादरिङमा भेट हुँदा। तर चाहिँ फाइनली आएँ, अब देर आएँ, दुरुस्त आएँ भने जस्तै तरिकाले अब आफूलाई अलिकति अब सेटिस्फ्याक्सन मिल्छ।
ठिक छ, ठिक छ।
त्यो एउटा कहीँ कतै लुकेको त्यो कुरालाई मैले प्रस्फुटन गर्ने मौका त पाएँ नि फाइनली लाइफमा होइन, त्यो सेटिस्फ्याक्सन चाहिँ मलाई मिल्छ।
ओके, ढिलै भए पनि तपाईँको गीतहरू हामीले फेरि पनि सुन्न पाएका
हजुर,
ढिलो ढिलो आयो कडाइ आयो भन्ने टाइपको।
छौँ होइन। ओके कमलजी, अब तपाईँको पनि लगभग अब सानैदेखि साङ्गीतिक क्षेत्र एउटा माहौलै तपाईँले त्यस्तो प्राप्त गर्नुभयो होइन, अनि अब 10-12 वर्ष भनेको निकै लामो समय पनि हो।
हजुर, हो हो,
तपाईँलाई चाहिँ केले तानेको साङ्गीतिक क्षेत्रमा?
त्यही हो। सानैदेखि त्यो एउटा रहर इच्छा भन्ने हुन्छ होइन, त्यो अग्रजहरूको देखाइ, त्यो हुन्छ नि त्यो बाटो, जस सानैदेखि नै अब मलाई एकदमै मनपर्ने विषय भइदियो क्या यो म्युजिक। अनि त्यसैले तानेर ल्यायो अहिलेसम्म, अब छोड्नै नसक्ने नै बनाइदियो। जस एकदमै मलाई मनपर्ने विषय भएकोले जस अग्रजहरूको त्यो देखेँ मेरो गाउँमा अब पहिल्यैदेखि ब्यान्डसँग प्रोग्राम पूर्वमा अब जस ब्यान्ड एकदमै अलिक ज्यादा नै हुन्छ होइन, जस अनि त्यो देखिरहेको कुराले पनि अब त्यतिखेर अलिकति रेडियोकै जमाना थियो, टिभी, नेपाली टेलिभिजन, त्यतिखेर अब गीतहरू पनि धेरै सुनिन्थ्यो, मजा नै त्यसमा आउँथ्यो क्या मलाई, मजा।
खेल्नुपर्छ नि
अनि त्यो अरू अग्रज दाइहरूको देखाइ, अनि त्यो भित्र मनदेखि पनि एउटा भनौँ न त्यो इच्छा नै भएर नै हो।
ओके, तपाईँलाई मैले निकै 10-12 वर्ष नै भइसक्यो होला झापा आइडलको प्रोग्राममा मैले देखेको थिएँ है, लगभग 66तिर भनेपछि निकै लामो समय भयो।
त्यो 66तिर
म पर बसेर तपाईँलाई हेरिरहेको थिएँ होइन, अगाडिहरूको तपाईँहरूको कम्पिटिसन भइरहेको थियो अगाडि, त्यतिखेर देखेको थिएँ। लगभग स्वभाव मान्छे अझै पनि मैले उस्तै पाएँ कि त्यो हेर्दा त्यो रूप रङ है परिवर्तन चाहिँ भएको रहेनछ तपाईँ।
परिवर्तन अलिकति भएको छ, तपाईँले अहिले पत्ता लगाउनु भयो भने त्यतिखेर जुङ्गा थिएन नि त त्यसको।
ए तर मैले यस्तै देखिरहेको थिएँ क्या त्यो टाइममा पनि।
त्यतिखेर अलिक भारी जुङ्गा थिएन, अनि अहिले चाहिँ त्यो अनुहार चाहिँ त्यस्तै छ।
ओके, कतिको त्यो अहिले भेट्ने मान्छेहरूले फिडब्याक कतिको दिनुहुन्छ तपाईँलाई?
पहिलाको रूप र अहिलेको रूपमा?
ठिकै छ अहिले। पहिला अब अलिकति राम्रो थिएन, अहिले चाहिँ अलिक ह्यान्डसम हुँदै गएको छ भन्छ दाइहरूले, साथीहरूले
भनेपछि तारिफ राम्रै पाइरहनु भएको छ।
होइन। अहिले चाहिँ अब पहिला अब हुन्थ्यो नि त त्यस्तै, अब लुगा अब नमिलाइकन लाउने, जस्तो छ त्यस्तै लगाएर लाउने होइन। अहिले चाहिँ कस्तो हुन्छ, जारी छ।
भनेपछि अहिले फ्यानहरू बढ्ने क्रम जारी छ?
अहिले चाहिँ अब सर्ट धोएपछि हैट आइरन लाउनुपर्छ है, चडक्क भएर हिँड्नुपर्छ भन्ने हुन्छ नि त।
मेन्टेन हुनु पऱ्यो नि होइन। सोच
ओके सुजनजी,
जब
हजुर,
अनि तपाईँको चाहिँ फ्यानहरू बढ्ने क्रम कतिको जारी छ?
ठिकै छ भनौँ न। अब चिन्नेले अब राम्रो रेस्पोन्स गर्नुभएको छ होइन, अझै राम्रो गर्नुहोस् भन्नुहुन्छ। अब जस राम्रै मोटिभेसन दिनुभएको छ भनौँ न। अब यहाँ चाहिँ यसरी जानुहोस् है, अब अहिलेको समय सापेक्ष यस्तो गीतहरू पनि आइरहेको छ, यतातिर पनि ध्यान दिनुहोस् है भन्नुहुन्छ है।
सबभन्दा फ्यानहरूले दिएको कमेन्टहरू होइन, अब तारिफहरूमा सबभन्दा मन परेको के छ अहिलेसम्म?
मन परेको अब त्यही नै हो, लाइक अब उहाँहरूको रेस्पोन्स व्यवहार कहीँ भेट्दाखेरि अब त्यही अनुसारको कुराकानी हुन्छ हाम्रो होइन। त्यसपछि अब गीत सङ्गीतहरूलाई पनि माया गरिदिइरहनु भएको छ, अनि आउने अब के कस्तो छ भन्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ। त्यसमा पनि अब एउटा चासो छ उहाँहरूको भनौँ न, एक्साइटेड हुनुहुन्छ, पर्खिबस्नु भएको छ। त्यही नै एउटा आर्टिस्टको लागि ठुलो कुरा त।
ओके, अब दर्शक श्रोताको इच्छा चाँडै पुरा गर्नु होला, हामी पनि कामना गर्न चाहन्छौँ।
हजुर, thank you very much, thank you, thank you.
अनि कमलजीलाई सबभन्दा मनपर्ने अहिलेसम्म फ्यानहरूले दिनुभएको त्यो तारिफ हुन्छ नि, कुनै कमेन्ट या के मन छोएको त्यस्तो के छ?
मेहनत गरिराख्नु भएको छ त्यसमा चाहिँ खुसी छु म भन्नुहुन्छ।
हजुर।
अब कति सँगैमा लागेको साथीहरूले अब सङ्गीत छोडे होइन, अब कति त्यो व्यवहारिक कुराहरूले गर्दाखेरि पनि हो।
त्यो
मैले चाहिँ त्यो गरिरहेको छु है, एकदम तैँले चाहिँ गरिरहेछस्, राम्रो भइरहेछ, राम्रो गर्दै जाओस्, राम्रो होस् त्यो होइन भनेर जस्तो एउटा माया आशीर्वाद त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
त्यो चाहिँ धेरै राम्रो।
ओके, कमलजी सुजनजी, तपाईँहरूको गीतहरू अझ राम्रो राम्रो साङ्गीतिक क्षेत्रमा हामी सुन्न पाऊँ, हामी यो कामना गर्छौँ र यो कामना सँगसँगै अब भने हामी थोरै रमाइलो गर्छौँ है। एउटा सेगमेन्ट रहेको छ हाम्रो, यो चाहिँ अलिकति एकअर्काले च्यालेन्ज दिनुपर्ने हुन्छ तपाईँहरूले होइन।
यो चाहिँ अब के पो गरौँ अब यो चाहिँ
सुजनजीले कमलजीलाई, कमलजीले सुजनजीलाई च्यालेन्ज दिनुपर्ने हुन्छ। तपाईँहरूलाई जे मन लाग्छ एकदम खुलेर दिए हुन्छ, तिनजना तिन तिनवटा च्यालेन्ज है, आफ्नो आफ्नो हिसाबले दिने।
तिन कस्तो आफ्नो आफ्नो हिसाबले दिने
र जस्तो तपाईँले दिएको च्यालेन्ज चाहिँ हाम्रो कमलजीले पुरा गर्नुपर्नेछ, अनि कमलजीले दिएको च्यालेन्ज तपाईँले पुरा गर्नुपर्नेछ, अलिकति रमाइलो मात्र होइन।
हो है, नभए मात्र
अनि त्यसमा केही सजाय भयो भने अझ राम्रो हुन्छ नि त होइन। मैले यो च्यालेन्ज चाहिँ पुरै गर्नुपर्छ भन्ने एउटा मनमा पनि त्यसो हुन्छ, त्यो कारणले गर्दा एउटा सजाय पनि छ। यदि तपाईँहरूले च्यालेन्ज पुरा गर्नु भएन भने चाहिँ सजाय छ। त्यो सजाय अलिक गायकहरूको लागि चाहिँ यो ठिक छ छैन मलाई थाहा भएन होइन, तर नुन र चिनी घोलिएको छ यहाँ, एक
ए
होइन यो चाहिँ अब
ग्लास पानी छ होइन, फाइदै हो।
फाइदै होला,
तिन ग्लास जति नै ल्याउनु पर्ला जस्तो भयो। सजाय होइन, सजाय अब भोग्नै पर्छ जस्तो छ होइन।
मिठो लाग्छ हो।
दुई गिलास खाइरहनु पर्ला,
अब
ओके, नुन चिनी घोलिएको छ होइन। हुन त
6 ग्लास पानी नै ल्याउनु पर्ला जस्तो भयो त हामीलाई त सर्ट सर्ट खाउँ होइन।
यो पानी चाहिँ फेरि तपाईँले एकैचोटि घटघट पिउनुपर्नेछ, एक सर्टमा खानुपर्नेछ।
एक सर्टमै खानु पऱ्यो। बाफ्रे,
जसले हार्नुहुन्छ, हार्नु भएन भने ठिकै छ होइन।
ठिक छ, ठिक छ।
ओके, हार्नु दुवैजनाले हार्नु भएन भने चाहिँ पानी म पिउँछु फेरि। ल, सुजनजीलाई मैले तिनवटा दिएँ,
यस,
कमलजी तिनवटा, पेन एक एकवटा दिएँ।
यो चाहिँ अब
thank you.
ल, अप्ठ्यारो भयो भने त्यो कुसन राखेर तपाईँहरूले लेखे पनि हुन्छ।
सही छ है,
ल
अब एकअर्कालाई टक्क च्यालेन्ज दिनुहोस्। ऊ त्यो कुसनमा राखे हुन्छ नि, राखेर यसरी।
ठिक छ।
ल है अब के हो यो,
हजुर दर्शक पनि टिएनटी विशेष तपाईँ हेरिरहनु भएको छ। टिएनटी विशेषमा चाहिँ अलिकति रमाइलो गरिरहेका छौँ। हामीसँग अब सुजनजीले कमलजीलाई च्यालेन्ज दिनुभएको छ, कमलजीले सुजनजीलाई च्यालेन्ज दिनुभएको छ। एकअर्कालाई दिएको च्यालेन्ज लगभग अब पुरा गर्ने तयारीमा हामी छौँ। र अब हातमा तपाईँहरूको पेपर छ तिन तिनवटा, एकअर्कालाई पास गर्नुहोस् त्यो नहेरिकन।
तिनवटा पास गरौँ
यो फर्स्ट चाहिँ यो छ है।
तिनवटा पास गर्नुहोस्।
ल हजुर हस्,
हजुरलाई होइन।
अब एकदम नहेरी बस्नुहोस् है दुइटै।
मार्नु हुने भने
अब सुरु गरौँ च्यालेन्ज हामी।
कोबाट सुरु गरौँ?
कोबाट गरौँ त? ल तपाईँहरू भन्नुहोस्, यतैबाट।
हाम्रो उताबाट सुजनजी
ल सुजनजीबाटै पहिलो च्यालेन्ज कमलजीले के दिनुभएको छ तपाईँलाई?
ओहो, ल अन्ली सिंहको कुनै गीत हुन्छ होइन।
ओके, तपाईँको
मलाई मेरो साथी
मलाई एकदमै मनपर्ने, एकदमै
चिनेकै मान्छे होइन साथी?
एकदम मिल्ने गायक साथी, अनि फेसबुकमा पनि आइरहेको हुन्छ हाम्रो फोटोहरू प्रायः।
मेरो
यसो हुन्छ, म उहाँको प्रयास गर्छु।
ओके
डुब्न देऊ मलाई तिम्रो मुटुमा, फस्न देऊ मलाई तिम्रो नयनमा माया, मेरी माया। अब उहाँको त्यो अलि हाई पिच जान्छ स्टार्ट
हो ठिक छ ठिक छ, धन्यवाद धन्यवाद।
ओके, ल एकदम राम्रो छ होइन। सुजनजीलाई त एकदम राम्रो च्यालेन्ज परेछ त।
thank you.
कमलजी के हो, अगाडि नै बुझेर
ल अन्तिम for you.
अब यो के पो हो यो, अब लामो लेख्नु भएछ।
सजिलो हुन्छ भनेर दिनुभएको क्या हो? खोल्नै डराइरहनु भएको छ क्या कमलजी।
त्यो त बुझाएर प्रश्न
आफ्नो जीवनको पहिलो गीत फेरि एकपटक गाउनुहोस्।
ओके,
मेरो जीवनमा पहिलोचोटि रेकर्ड भएको गीत के अलिकति
हुन्छ, त्यो पहिलो लाइफ
हुन्छ, काठमाडौँमा मेरो पहिलो रेकर्ड गीत थियो, त्यसको लागि सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद।
ठिक छ, गीतमा जाउँ अलिकति।
त्यसको म चाहिँ फेरि गीतको स्रष्टाहरूलाई सबैको नाम लिने कोसिस गर्छु होइन। यो गीतको चाहिँ शब्द सङ्गीत नेत्र भट्टराई दाईको छ, यो दाई अस्ट्रेलिया हुनुहुन्छ।
ए
यो गीत चाहिँ कलेक्सन एल्बम तिम्रो मायाबाट हो होइन।
ए
अलिकति हाईमा गराउनुपर्छ, अलिकति ठिक्कमा गाऊ है।
हुन्छ।
पागल पागल यो मनमा तिमी कसरी आइदियो, पागल पागल यो मनमा तिमी कसरी आइदियो, सम्झना लिएर कल्पना बोकेर जीवनमा तिमी कसरी छाइदियो, पागल पागल।
भेरी नाइस, एकदमै राम्रो।
धन्यवाद।
ओके, ल कमलजीले पनि च्यालेन्ज पुरा गर्नुभएको छ।
एकचोटि रेकर्ड गर्नुभएको छ।
एकदम सजिलो च्यालेन्ज छ एकअर्कालाई है।
कङ्ग्रेचुलेसन दाइलाई।
सजिलो, ठिक छ।
एक एकवटा च्यालेन्ज पुरा भइसकेको छ। अब दोस्रो च्यालेन्जतर्फ जाउँ।
यो सक्यो।
ओहो, तपाईँलाई मनपर्ने गीत गाउने म सुन्छु।
ओहो, खालि गीतै गाउने मात्र छ क्या अर्को च्यालेन्ज?
है, यो चाहिँ यो मलाई मनपर्ने गीत त अब मेरो लाइफको पहिलो गीत जो मैले आफ्नो सानो 5 वर्षको छोरीलाई डेडिकेट गरेर लेखेको थिएँ, मेरो आफ्नो स्वर शब्द सङ्गीत।
ठिकै छ, गायकहरू हुनुहुन्छ, अब गीतै सुनाउन त होइन।
अनि यसमा चाहिँ सङ्गीत संयोजकका रूपमा किरण गजमेरले गर्नुभएको छ उहाँले। यसलाई मैले चाहिँ यो आरबी स्टुडियोदेखि रेकर्ड गराएको थिएँ।
किरण गजमेर अमेरिका।
हजुर हजुर, उहाँको सङ्गीत संयोजन भएको।
ए
तिमी नै तिमी मेरो मुटुको एउटै धडकन, तिमीमै हराइरहे, तिमीमै डुबिरहे, तिम्रै प्रतीक्षामा प्रत्येक प्रहरमा तिमीलाई नै चाहिरहे भन्ने छ।
ओके, भिडियो पनि निकै राम्रो बनाएको छ है यो।
ठिक छ, राम्रो
यसमा thank you. यसमा हाम्रो मिली शर्माले चाहिँ नायिका, उहाँले गरेको छु एक्टिङ।
ठिक छ।
ओके, किरणजीलाई भनेपछि हामी तिनैजनालाई चिन्दो रहेछौँ, हामी सबैजनालाई हाई भन्नु है किरणजीलाई।
किरण मेरो भान्जा पनि पर्छ उहाँ।
हजुर, ल कमलजी के छ च्यालेन्ज तपाईँको हातमा?
ठिक छ। फेरि उहाँले अलिक लामो लेख्नु हुँदो रहेछ कि।
डराइ डराइ खोल्नुहुन्छ कि कमलजी?
आम्मामा, पानी खानै बनाउनु भयो।
पढ्नुहोस् न।
के पर्यो त्यस्तो?
नेपाली फिल्मको कुनै पनि एउटा डायलग भन्नुहोस् अरे।
ओके ल
रमाइलो होला।
अब
कमलजी के डायलग सुनाउनुहुन्छ त हामीलाई? कस्तो हिट हिट डायलगहरू छ होइन?
कुनै पनि एउटा
म मात्रै थाहा छ।
त्यही नै
त्यो एक्टिङ देखेर बा उता अफर पनि आउँछ कि फिल्मतिर होइन, अडिसन।
हो
ल हामी दुईजना अडिसन हेर्छौँ
आउनु पऱ्यो
आमा हो, के पो भन्थ्यो डाइरेक्ट पनि अब फेरि मलाई फेरि
अन्त फ्याट्टै फिल्म मुभी गरिहाल्नु भयो भने त होइन।
ल दिनुहोस् दिनुहोस् एउटा खतरा हुने
शङ्करमा शङ्कर, साथीको लागि हात सलाम, दुश्मनको लागि हात फलाम हो फलाम।
यस्तो ल्याउँदा त मलाई हान्न लाग्यो जस्तो लाग्यो।
धेरै राम्रो छ ल,
ल यसले चाहिँ गाह्रो बनायो चाहिँ पहिलोचोटि जीवनमा पहिलोचोटि
ल एकदम राम्रो भयो,
ल thank you thank you, first time life
एक्टिङ गरेँ यो चाहिँ। धन्यवाद।
ठिक छ। तपाईँको अडिसन पनि हामी हेऱ्यौँ, एक्टिङ पनि हेऱ्यौँ होइन, गीत त सधैँ सुनेकै हो नि त।
ल यो पनि
भयो।
ल एकदम राम्रो छ।
ल पास भए।
ल सुजनजी के छ अब?
ल अब मेरो पालि होइन। ओहो, जे मलाई आउँदैन,
ल हो त्यो गाह्रो भयो,
दुईटा चाहिँ आपत आपत पनि
जे नआउने त्यही
हारौँ न हारौँ, यो पानी मैले खानुपर्छ भनेर मलाई टेन्सन भइसक्यो।
मजाले हाँस्ने भन्नुभएको छ, मजाले हाँस्ने भन्नुभएको छ।
मजाले हाँस्ने भन्दै।
स्वास्थ्यको लागि धेरै राम्रो
एउटा जोक्स के पो थियो, एउटा जोक्स
हाँस्ने है। नर्मली अब आफ्नो हिसाबले हाँस्दा मिल्यो होइन।
अँ हुन्छ ट्याक्कै।
अलिक राजसँगले अझै खिर्का आउनु पऱ्यो क्या अझै।
अझै मजाले खिक्का छोडेर आउनु पऱ्यो नि त, अधा आउनु पऱ्यो नि त।
यो चाहिँ
ट्याक्कै क्यामेरा हेरेर के अधा दिनु पऱ्यो।
ल हा म त गर्दिनँ
हो,
ल ठिक छ।
ठिक छ नि है। आइडिया त दिनुभयो मलाई।
ओके, तपाईँको च्यालेन्ज त झन्डै कमलजीले पुरा गरिदिनु भएन त। कमलजी कस्तो मजाले
हो नि,
आयो
हाँसिरहनुहुन्छ, तपाईँ चुप।
हो नि, हो नि, आइडिया दिनुभयो, रमाइलो सक्यो है।
ल अब यो पुरा गरेको मान्नुहुन्छ त यो च्यालेन्जलाई?
ठिक छ ठिक छ ठिक छ।
ठिक छ।
अब कमलजीले मानेपछि म त को हो र भन्ने होइन। ल ठिक छ कमलजी, के छ लास्ट च्यालेन्ज?
कार्यक्रम तपाईँले कार्यक्रम प्रस्तुताजीको रूपको तपाईँको बारेमा पो हल्का तारिफ गर्नुपर्ने भयो त।
ओ my God, म तारिफ सुन्न एकदम तयार छु। ल ल
के त
ठिक छ।
के आउने भयो मेरो बारेमा?
सुजनाजी एकदम मलाई मनपर्ने एउटा कार्यक्रम सञ्चालिका हुनुहुन्छ। उहाँले साडी लगाएको एकदमै सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ।
म त देखेकै छैन त,
एकदम राम्रो देखिन्छ होइन, जो सुन्दरी हुनुहुन्छ, धेरै राम्रो लाग्छ मलाई,
देखिरहेको छु। जे होस्,
धेरै राम्रो हुनुहुन्छ। के भन्नु अब,
तारिफ गर्ने जे होस् कुनै शब्द
जे होस् अब शब्द छैन, अब के भन्नु पनि डर लाग्छ, एउटा भन्ने त मनमा कुरा छ होइन। जे होस् धेरै राम्रो हुनुहुन्छ। अब यति
बढी नभनौँ। ठिक छ, ठिक छ, ठिक छ, ल कुरा
Okay, thank you so much मेरो बारेमा तारिफ गरिदिनु भएकोमा होइन।
हुन्छ, welcome welcome welcome.
Specially sari लगाएको मनपर्ने अरू कोही हुनुहुन्छ उहाँलाई thank you so much है।
पानी खानै पर्ने भयो।
यो पानी अब सट्ट पानीमा
मैले खानुपर्ने।
ल यसमा चाहिँ हाम्रै तर्फबाट शुभ कार्य गरौँ ल दुईजनाले उहाँलाई चाहिँ ल ल हजुरलाई हाम्रो तर्फबाट
ल ल ल हामीले चाहिँ
thank you so मच.
है, ल
एक घुड्कीमा हान्नुपर्ने।
होइन ठिक छ, हामी त्यस्तो
एक सर्टमा ल
ल ठिक छ,
सजाय दिँदैन, बिस्तारै खाँदा हुन्छ।
बिस्तारै खानु,
खान्छु है, खायो है।
ल हुन्छ हुन्छ, हस्।
आरामै पिउनुहोस्।
यो पानी चाहिँ अलिक मिठो थियो जस्तो लाग्दैछ, किनभने हामीलाई सादा पानी दिनुभयो, यो पानी अलिक मिठो थियो जस्तो छ है यो।
त्यही त, ओहो गाह्रो भइरहेछ।
ओके, रुल्स हो त्यही भएर मैले माने।
ल ल
एक घुड्कीमा पिउनु पर्छ थियो, एकचोटि चाहिँ रोकेँ।
ठिक छ, राम्रो प्रयास हजुरको पनि।
ओके, आङ्ना जिरिङ्ग भएर आयो झन्।
नर्मल
एकछिन मैले केही
के थियो त्यस्तो?
लेभल बढाएको है, नर्मल वाटर
देखिरहेको छुइनँ। कति ज्ञानी मान्छेहरू क्या अझ पानी।
हामी कलाकारमा
ठिक छ, हामीले आज पहिलोचोटि है यस्तो क्वेसन सोध्ने अनि आफै गर्ने, डाइलेक्ट पनि भन्ने, बयान पनि, बयान त गरिन्छ होइन, यो डाइलेक्ट भन्ने चाहिँ अलिकति मैले गरेँ, हाँसेको चाहिँ त्यो अलिक प्र्याक्टिस गर्नु होला।
कस्तो रमाइलो भइरहेछ एकदम गाह्रै है। पर्छ मैले एकदम हाँसो हरायो बिहान बिहान उठेर आयो।
एकचोटि मात्रै गरिदिन सक्यो
हस्,
निकै रमाइलो भयो तपाईँहरूसँग कुराकानी गर्दा गर्दै होइन। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेको छौँ र अन्त्यमा सुजनजी, तपाईँको साङ्गीतिक क्षेत्रको बारेमा अनि नयाँ गीतहरूको बारेमा मैले सोध्न छुटाएका र तपाईँलाई टिएनटिभी विशेषमा आएर भन्नु भन्नु लागेका त्यस्ता केही छन्?
लगभग प्रायः त सबै अब भनिसक्यौँ हामीले होइन, हजुरहरूले सोध्ने क्रममा हामीले आफ्नो दिनुपर्ने जवाफहरू सबै दिइसक्यौँ आफ्नो दर्शक श्रोताहरूको लागि पनि भनौँ न। अब त्यही आउँदैछ नयाँ नयाँ गीत सङ्गीतहरू हामीले अब तयारी गर्दैछौँ बजारमा ल्याउनको लागि। अब अहिले अब चलिरहेको ट्रेन्डी सङहरू टाइपको पनि मैले शैलीमा गाउने प्रयास गर्दैछु, अलिक फरक फरक धारमा। अब उहाँहरू जस्तो गायक सङ्गीतकार, उहाँहरू जस्तो साथीभाइहरूको साथमा हामी मिलेर पनि आउँछौँ, गर्छौँ पक्कै पनि होइन।
होइन तपाईँ ठिक छ।
र हाम्रो यो टिएनटी टेलिभिजन यो च्यानलदेखि पनि हामी अब भनौँ न चिन्ने मौका भयो एकअर्कालाई, त्यसको लागि we are very grateful to you है, thank you पनि भन्न चाहन्छौँ हामी। अब त्यही नै हो मेरो अब विषयमा भन्नुपर्दा जसो खुसी लाग्छ म्युजिकमा आएको छु, केही गर्छु भनेर प्रयासरत छु होइन, पक्कै पनि राम्रै गर्छु भन्ने आशा दिएको छु। अब आफ्नो प्रिय दर्शक श्रोताले पनि साथ दिनुभएकै छ, उहाँहरूको माया उहाँहरूको आशीर्वाद रहिरहोस् सधैँभरि। र कुनै पनि केही कमी कमजोरी भए मजाले सहज रूपमा भन्नुहोला, प्रतिक्रिया दिनुहोला, किनभने त्यो उहाँहरूको त्यो जुन मोटिभेसनले, त्यो एउटा हौसलाले त्यो कमी कमजोरी औँलाइदिनुहुन्छ नि उहाँले, त्यो कुराले हामीलाई अगाडि बढ्न थप हौसला मिल्ने त हो होइन। त्यही भन्दै अब बिदा हुन चाहन्छु हजुरबाट, हाम्रो टेक्निसियन भाइ सबैबाट। Thank you.
Okay Kamalji, तपाईँको साङ्गीतिक क्षेत्रको बारेमा, नयाँ गीतको बारेमा मैले सोध्न छुटाएका र टिएनटी विशेषमा आएर भन्नु भन्नु लागेका त्यस्ता केही छन्?
हजुर, विशेष त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिएनटी टेलिभिजन होइन, अहिलेसम्म हेरेर बस्नुहुने सबैलाई, सम्पूर्ण दर्शक श्रोतालाई नमस्ते भन्न चाहन्छु। भर्खरै तपाईँहरूलाई मैले एउटा गीत लिएर आएको छु, एनी प्रब्लम के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला होइन। अनि अब के गर्ने कोसिसमै छौँ होइन, कमजोरी त भइहाल्छ मान्छेहरूबाट, गल्ती हुन्छ, अब बोल्दा बोल्दै कति भुल भयो होला, त्यसको लागि पनि क्षमा माग्छौँ हामी होइन।
एकदम हजुर, त्यो हजुर एकदमै
अनि जस नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, अझै हामी पनि केही गर्ने कोसिसमै छौँ होइन, आशीर्वाद दिनु होला, माया दिनु होला, अनि हाम्रो गल्तीहरू औँलाइदिनु होला, अनि त्यो भन्न चाहन्छु।
त्यही नै हो। एकदम
अनि विशेष तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिएनटी
साडीमा देख्न पाउँछु।
त्यो त म युट्युबमा गएर हेर्छु।
फेरि धार्मिक टिभीमा जानुपर्छ।
अनि टिएनटी टेलिभिजन सम्पूर्ण टिमलाई यो सानो समय हामीलाई दिनुभयो, त्यसको लागि पनि मनैबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु।
ओके, चाँडोभन्दा चाँडो तपाईँहरूको दुईजनाको सहकार्यमा कुनै अब साङ्गीतिक कोसेलीहरू हामीले
हजुर,
हजुर,
yes,
सुन्न पाऊँ, हेर्न पाऊँ है, यो पनि हामी कामना
ठिक छ।
we will be back.
गर्छौँ है। ल, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् त।
हस्।
हजुर दर्शकवृन्द, टिएनटी विशेष तपाईँ हेर्दै हुनुहुन्थ्यो। टिएनटी विशेषमा आज हामीले दुईजना गायकहरूलाई समावेश गरेका थियौँ। एकैछिन भए पनि उहाँहरूसँग रमाइलो गऱ्यौँ र साथसाथमा साङ्गीतिक क्षेत्रको बारेमा हामीले कुराकानी गऱ्यौँ। फेरि पनि अन्य गेस्टको साथमा म उपस्थित हुने नै छु। आजलाई भने म सोजना लोहार बिदा हुन्छु, बिदा दिनुहोस्, नमस्ते।